अत्तेरे यार, यो ठाउँमा कसरी बस्छन् के मान्छे यार। यो भिडभाड देख्छु, यो केचकेच देख्छु, रिस उठ्छ साथी यार मलाई यार। साथी छक्का कहाँ भन्छन् छक्काहरू?
अँ।
ओ तेरी काठमाडौँको रोड तिन चारवटा लाइन छ नि यहाँ त। कता हो चौक चौक मैयाहरू। एउटा पठाउले मेरो अगाडि चुवाकै लडेको एउटा गाँड चलाइदिएको एउटा यसले मेरो साथीको बाइक चिक्ना भयो। म यहाँ बौद्धमा आएको छु भन्नु थियो, म त आएको हिँड्छु बौद्धमा वास्तवमा त। फेरि तिमीले भलकर कम्युनिटीको फेरि गाँडमा लानु तिमीलाई थाहा छैन। Hey guys, welcome back. अहिले चाहिँ म यहाँ आइसकेको छु काठमाडौँ। किन आएको छु अहिले सब उसमा भन्छ है त क्यामेरामा। खै चाबी खै?
चाबी दिनै भोलि सक्दैन यार, के हो?
ल काठमाडौँमा बाइक हाँकौँ न कस्तो हुन्छ। ए अँ थाहा सिकाउन बाटो यार,
मलाई यहाँ छ, यहाँ मलाई
बाटो हिँड्यो क्या थाहा पाइहाल्छ बस।
लोकेसन हेर्ने हो कि नहेर्ने?
ल केटा अब हामी जान लाग्छौँ त्यो बस पार्क सामान ल्याउन। म चाहिँ हिजो काठमाडौँ आइसकेको थिएँ, हिजो साँझसम्म त म हुँ थिएँ होटलमा, म सेम कपडामा आइसकेको छु यहाँ काठमाडौँ अहिले। किन कसरी अहिले सब म बाटोमा भन्छु एकछिन। क्यामेरा एङ्गल पो कस्तो आइरह यार, पन्जाको बानी छैन।
निकालिदिउँ।
अँ निकालिदियो यार। अँ सायद यही हुनसक्छ, हो यही हो। यो ब्याग आउने बित्तिकै दाङको मान्छे भन्छ नि हामीलाई नि। हालिदिउँ यहाँ। यहाँ यत्रो बेर खिचेको फोटो चाहिँ गाँडो भएछ, बाइक मात्रै देखाएको छ। यस्तो फोटो यार, बाइक मात्रै देखाएको छ एउटा, कहाँ हिँड्यो कहाँ हिँड्यो थाहा नै छैन। त्यो मैसँग यस्तो यस्तो हुन्छ साथी यार, भाग्यमा कुकुरले मुख देखाएको यार मेरो त। बल्ल बल्ल गोबर पाएर एउटा सुट हान्दैन भनेको यहाँ भएर अझ मैले हेरेँ धन्य, अझै जाने ठाउँहरू छन् धन्न। सायद भला यहाँबाट स्टार्ट हुन्छ होला अब। ल साथीको बाइक चिक्ना भयो, टलक्क टल्केर। काठमाडौँमा पनि रापको हिँडिरह साथी बाइक, काठमाडौँमा पनि रापको हिँडिरह बाइक। यस्तो यहाँ हावा हाल्दो रहेछ। ओ दामी यार यो हावा हाल्ने, हाम्रो उता हाल्दैन नि साथी, हाम्रो उता यस्तो हावा हान्दैन नि, हाम्रो उता यस्तो हावा हान्दैन नि।
अँ।
बस ल बाइक भयो चिक्न, अब हामी यहाँबाट निस्किन्छौँ। ल त्यो फुटेज बिग्रेछ क्या अघि नै यार, के के बोलेको सब बिग्रेछ। म चाहिँ हिजो काठमाडौँ आइसकेको थिएँ, हिजो साँझ म उहीँ थिएँ त, अनि म होइन यहाँ क्यामेरामा बोलिरहेको छु कि, म चाहिँ हिजो साँझसम्म उहीँ थिएँ, दाङ थिएँ। अनि मलाई यहाँ इमर्जेन्सीमा आउनु पऱ्यो काठमाडौँ एरोप्लेनमा। विश्वास लाग्दैन होला आमा एरोप्लेनमा आउनु, तर अरू बेला आउनु पार्ने नै यही बिरामी भएको बेला आउनु त हो नि एरोप्लेनमा। फर्स्ट टाइम बसेको, मेरो गाँड फाटेर हातमा आएको थियो एकछिन, उल्टी आउनु जस्तो भयो, झन् उल्टी गरेको, उल्टी गरेर जस्तो पाकेछ भन्थ्यो क्या यार त्यहाँको एयरपोर्ट त्यो एयर होस्टेसले यार। एकछिन त मलाई त धन्न उल्टी गरेन, आफूले आफूलाई कन्ट्रोल गर्ने। अत्तेरे यार, यो ठाउँमा कसरी बस्छन् के मान्छे यार। यो भिडभाड देख्छु, यो केचकेच देख्छु, रिस उठ्छ साथी यार मलाई यार, मनै पर्दैन न मलाई, मनै पर्दैन कि यार यो ठाउँ यार।
सुरुमा यस्तै लाग्छ, पर्छ है पछि।
यहाँको बोल्ने टोन पनि म के भन्छन् बटा, मलाई सुड्डी दाइ रे बटा दाइ, त्यो सिस्टर होइन, त्यो हेर्दै सुड्डी कहिलेको बटा, त्यो चाम्री परेको दाइ भन्छु बटा।
होइन होइन,
कस्तो रिस उठ्ने यार। यतापट्टिको मान्छेहरू एकदम स्मार्ट बन्न खोज्छन्, तर यिनीहरू स्मार्ट हुन्नन् क्या फेरि। यहाँ बसेकोले त यस्तो।
गोरा हात हेर, मेरो गोरा भात छन्।
ओहो अँ क्या यहाँ त ला गोरो गोरो भइन्छ होला यहाँ बसेर त। साथी यहाँ छक्का कहाँ पाइन्छन् छक्काहरू?
अँ। के?
छक्काहरू कहाँ पाइन्छन् के?
मलाई के थाहा त त्यो त अब।
चुवाक चुवाक हुन्छ छक्का पनि, केटी भन्दा पनि चक चक हुन्छ यहाँ छक्काहरू। जाऊँ न साँझ यसो भेट्न, के हुन्न के, जाऊँ न हेरौँ के हुन्छ र। यहीबाट यस्तै लिएर हिँड्ने दिन कहिले आउने हो कि हाम्रो? अँ
हिराल्दासम्म हिरालेर कहिले आउँछ?
ए कहाँ हिँडाले मैले जिन्दगीमा हिँडाले मैले यस्तो केटी जिन्दगीमा, मेरो बाइकको पछाडि कोही केटी नै छैनन् अहिलेसम्म जिन्दगीमा।
अँ, हामीलाई थाहा छ। त्यही भएर होला त्यो युट्युबमा आइरहेको थियो के अरे?
सब थाहा कहाँ त्यो त साथी हुन् के, साथीभाइहरू भेटिन्छन् युट्युबमा आएका त यार। बाइक
अनि गाना त बा मारे थियो कि गानाले त
त्यहाँ नर्सहरू भित्र आएर हेर्दा अनुहार राम्रा राम्रा, मा बोली सुन्दाखेरि गाला पट्कन गरी हामीले जस्तो बोल्यो यार, रिस उठ्ने बोल्ने यार।
किन हो त्यस्तो?
खै यार तिम्रो नर्सहरू त्यो उता आफ्नो लाइफमा इरिटेट भएर आउँछन् क्या, रिस पोखाउँछन् उता हामीसँग, रिस उठाउँछ के भन्ने अब नर्स हो मा।
अब बिचराहरू तलब पनि त हुन्न नि धेरै।
कस्तो रिस उठ्छ, कस्तो रिस उठ्छ एउटा। सब जाम भर्खरै खुल्यो क्या अरे, हेर्दै हेर्दै जस्या।
ए यस्तोमा त म त डेन्जर हानिदिन्छु नि फेरि। जाम हुन्छ नि, जाम झ्याम्म खुल्यो भने त फेरि डेन्जर हो।
अँ
फर्स्टमा मै हो,
एबाट यिनीको मलाई भर लाग्दैन नि यसको त।
पछाडिबाट पनि रोकिदियो हो, नत्र भने त अगाडि बढ्यो भने त त्यसै।
हालिदिउँ, हालिदिइहाल्ने यहाँ त नि। ए अझै छ यार त्यहाँ 100 पनि पुगेको छैन। ए 95 त्यहाँ नम्बर हुँदो रहेछ कि नम्बरबाट। साथी हामी कति हामी उताबाट घुमेर यताबाट हालिदिने हो?
यहाँ हालिदिने हो।
घुम्ने होइन उताबाट?
होइन,
हामी उता त घुम्छौँ हामी त उताबाट त।
उता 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 भने हो नि त, उता जाम नहुने ठाउँ हो क्या।
हत्तेरी यार, यहाँ सिस्टमै उटल पुटल छ बाट। हत्तेरी यार, गोप्रै अन गर्नु बिर्सेछु यार। ल जाम खोल्यो, हामी अब लाग्यौँ। हो यार, यस्तो खाली भयो भने त नि। ओ त्यहाँ फेरि स्पिड चेकिङ गरेर के भाङ भयो यार यो। कतिको स्पिड हुनुपर्छ हौ यहाँ? हामी चाहिँ जान्छौँ अब खाना खान। यहाँ सस्तोमा पाइन्छ 100 रुपियाँ प्लेट खाना। कहाँ पाइन्छ सस्तो? उहीँ खान्छ होइन। यहाँ सस्तोमा पाइन्छ कि खाना? सस्तोमा 100 रुपियाँ प्लेट खाना। ल अब हाम्रो खाना आइसक्यो, हामी खाना खान जाउँ अब। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ है, हामीसँग टाइम छैन धेरै, मलाई हतार हतार छ किनकि म हस्पिटलमा आएको नि त। अनि यहाँ साथीलाई मैले एकछिन बोलाएर, साथी यहीँ बस्नु नि मेरो, अनि मैले बोलाएर एकछिन एउटा सुट हानिदिएर यहाँ आएको बेला भनेर। बस न, बस बस के, अब घुमिहाल्छु, बस न। अब साथी यार, तिमी राइडरसँग यस्तो कुरा गर्छौ यार। यो काठमाडौँ हो कि यो हेर न, यो ठाउँ हेर न, यहाँको ठाउँ हेर न, यस्तो छ यो हालत। अनि काठमाडौँको हालत अझ यिनीहरूले ठुल्ठुला कुरा गर्छन् पाखेहरू।
बच्चाको लागि त यस्तो छ नि, बच्चाको छ
हँ कता हो चौक चौक मैयाहरू। ए साथी, यस्तो बाटोमा त हामी कति हिँड्यौँ कति। हामी चाहिँ यो हस्पिटल गएर एकछिन त्यो सामान छाडिदिन्छौँ, अनि हामी फेरि अर्को त्यहाँ कहाँ निस्किने भन्दैछ उसले, अनि हामी त्यहाँ जान्छौँ। हाल्दे मा। ल हामी जान लाग्यौँ अब बौद्धतिर कपडा किन्न।
बोधेसी जान लाग्छ मैले।
यिनको गर्लफ्रेन्डको यिनको गर्लफ्रेन्ड भएकोले किन्छन्, हाम्रो कसले किन्ने, हामी सिङ्गल मान्छेले गर्लफ्रेन्ड भएकोले एउटा कपडा सपिङ हान्दै सेन्ड गर्दा रहेछ यहाँबाट बाइक।
बहुत नजाने, बहुत नजाने नाच हेर यो भलङ नहाले यिनी नआउने कुरा त।
ए गर्लफ्रेन्ड भएको भए
भने टेरे मेरे एउटा लगाइदिनु,
के रे के रे के रे
एउटा भन्नु टेरे मेरे एउटा लगाइदिनु।
होइन भाइ, बहिनी कपडा हो कि? के बोल्छु के बोल्छु भने जोतमा हरूले जे भन्ने पनि भयो नि। ल अब हामी चाहिँ जान लाग्यौँ बौद्ध है, सामान किन्नु छ साथीको, त्यही भएर। ओ तेरी काठमाडौँको रोड 3-4वटा लाइन छ नि यहाँ त। कति स्पिड हाँक्नु पाइन्छ यहाँ? कति हाँक्नु पाइन्छ यहाँ स्पिड? खतरा भएको छ त आजकल झन् यार। यहाँ त एउटै लाइन थियो म पहिला आउँदा त।
म आएँ नि त, यस्तो विकास गर्नु परेन।
ए हो र, दामी भएको छ यार लाइन जोस्। ल अहिले चाहिँ हामी आइसक्यौँ यहाँ चाबेल। अब यो चाबेलदेखि यता मोड्ने भन्दा साथीले बौद्ध यतापट्टि छ अरे है। ए जाम भयो भने हामी यस्तो चाहिँ हाल्दै आउँदैनौँ, सर्ट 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 हामी हाल्दै आउँदैनौँ दस। अब कहाँ लिएर अड्डा आयो यसले अब हेर्नु। बाइक कहाँ पार गरौँ? मार्दा मार्दैन नि, गाड त मार्दैन नि पुलिसले। कति दामी हो कि केटी यार। वाइ बाइक यहीँ म पनि यहीँ अड्यौँ, म पनि यहीँ अड्यौँ, म पनि यहीँ अड्यौँ।
के गर्छ, घुमेर आउँछ र एकछिन यतातिर घुमेर आउनु, म फोन गर्छु तिमीलाई।
किन अड्नु पाइन्न यहाँ?
पाइन्छ पाइन्छ, त्यस्तो पाइन्न।
पाइन्न भने म हल्का बिस्तारै जान्छु नि, अब मलाई कल गर न है।
फोन गर्छु तर यसो घुम्नु। ल ल।
ल फास्ट। यहाँ यता फेरि अड्डिन पाइन्न रे, के भाङ मसला लपडा लोचा ठाउँ हो कि यो। माको छ, मलाई मनै पर्दैन, मैले भनेको जस्तो चाहिँ। अब म जोतमा जानु लाग्छु घुम्नु। आफ्नो बाइकको याद आइरह मलाई यार, यो साथीको बाइकको 220 बाइकको याद आइरह मलाई आफ्नो 15को। म यहाँ साथीलाई पर्खेर अडिरहेको छु, अहिले को आएर पठाऊ दाइ भन्न बेर्छन् अहिले यहाँ। त्यो सम्झने किनेको यहाँ मेरो पछाडि पठाउँदैछन् कि, अनि को आएर सोध्नु बेर छैन अहिले। दामी केटी आयो त म छोडिदिनु हाल्थेँ होला, सुड्डो आयो त पक्क। एउटा पठाउले मेरो अगाडि चुवाकेट लगाएर गयो, एउटा गाँड चलाइदिएको यसले मेरो। कहाँ पाइन्छ अब यहाँ अड्याउने किनेर? अब यो भर्खरै गर्नुपर्छ पठाउबाट, अब भर्खरै सुरु गर्नुपर्छ पठाउन। त्यस्तै पनि सिङ्गल पाइन्छ सायद, पठाउ भएपछि बल्ल कोही पठाइदिनु क्या, नत्र पठाइदिनु जस्तो लागिरह मलाई छड्काट। किन्थ्यो कपडा?
एउटा चप्पल किन्न आउनु होइन,
ओहो, कहाँ किन चप्पल फेरि?
अलिक अगाडि
पार्किङ।
के काट्ला फेरि यहाँ डेन्जर छ नि, नम्बर नगरे।
ए अँ त युट्युबमा आएर नि। ल यसो काट, चिट्टा हरमा नकाट। गोप्रोमा ब्याट्री भएर हामीले फेरि चार्ज गऱ्यौँ। अब हामी बौद्ध। यो ठाउँमा बाइक छ 1 किलोमिटर टाढा। अब हामी जान लाग्यौँ हिँड्दै।
छ्या, हाम्रो जहाँ हुन्छ पस्छ उसको भित्र हाल्ने हो, भित्र हालेर अड्डा जाने हिँड्ने हो हाम्रो त।
पानी व्यवस्थापन
बौद्ध
नि
मलाई त यत्रो दिन त म यहाँ बौद्धमा आएको छु भन्नु थियो, म त आएको हिँड्छु बौद्धमा वास्तवमा त।
होइन, सुन, थाहा पार्नु हो कि तिमी त्यो त अमृतसर चौरा चौरा अमृतसर भन्ने मान्छे तिमीले बौद्धहरूलाई चिन्छौ तिमीले?
हामी त हमेसा
त्यहाँ के लेखाएको छ? ओन्ली टुरिस्ट के अरे टिकट भने नि, टुरिस्टको लागि टिकट भने। हेर्दा त तिमी पनि टुरिस्ट जस्तो देखिन्छौ। तिमी त दाङबाटैदेखि आएको मान्छे, लिनु पर्ने हो यार, गाउँबाट आएको मान्छे।
अनुहार हेरेर गाउँबाट गाउँ
अनि म पनि सहर बजारमा बसेँ।
मास्क लगाएर हिँड्यो क्या हो।
होइन, ठिक छ।
अब पनि फेरि कोही चिन्न, फेरि टेन्सन भइहाल्छ। हातमा गोप्रो चाहिँ ओ दाइ म हजुरको बोलाएको छु भने गाँड फटेको छ ठाउँमै ठाउँमै फेरि अब सेल्फी हानिदिनु परिहाल्यो। कन्डिसन यस्तो छ, सेल्फी हान्दैछ कन्डिसन छ नि आजकल।
2,73,000 subscriber छ भन्नु।
होइन 2.5 लाख सब्सक्राइबर, 2.5 लाख,
2,77,000 73 छ।
2,73,000, 76 भइसक्यो क्या।
ए 76 हो। ए
हिँड्नु जाउँ, कहाँबाट छिर्ने हो? माथि जाऊँ, त्यो पम्प जाऊँ।
छ।
यो फोहोर गु जस्तो गर्न आमा गु जस्तो सबबाट बास्ना छ। किन मन्दिर छ फेरि। मजा फरक फरक छ बिल्ला हुनुबाट अब।
स्टाइल न्यु जेनेरेसन।
ओ तेरी।
त्यो उयो घुमाउनेको तिमीलाई थाहा छ?
हँ?
घुमाउने त थाहा छ, त्यो थाहा।
अँ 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 के हो त्यो?
त्यसमा के भन्छ भने कति करोड मन्त्र हुन्छ अरे के, तिमी त्यो घुमायौ भने तिम्रो पाप त्यति पटक कट्दै कट्दै जान्छ अरे के।
अँ अँ अँ
एकपटक घुमायो लगभग तिम्रो पाप सबै कट्या जस्तो सर हो क्या।
अनि यतिका केटीलाई गद्दार हानेको सबै भइहाल्छ हो।
त्यो त लाग्छ,
केटीलाई अनि गाना हानेको नि हामीलाई नि केटीले।
होइन, त्यो अरू पाप गर्छ नि त, त्यो त लाग्छ। त्यो
म त गोप्रो बिर्सेर। साथी यो बिर्सिने बानीले कुन दिन म डुब्छु एउटा गोप्रो बिर्सेर फाँको तै त किन हात हल्का हल्का भइरहेछ भन्दा चाहिँ यार, खाली खाली
तुम्हारा घर जाएगा बेटा, तुम्हारा घर जाएगा, घर बाहर जाएगा,
खाली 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 मान्दा चाहिँ एउटा तै त म साइको एकछिन त गाँड फटेको त साथी यार, एकछिन त यार
तुम्हारा घर बाहर जाएगा बेटा।
औला भइहाल्छ एउटा अहिले त।
घोडै घर दिए पनि भइहाल्छ, म मानिहाल्छु।
होइन के बाइक भन न।
होइन, पर्दैन, घोडैको घर भयो भने भइहाल्छ।
ए ल यतापट्टि रहेछ इन्ट्री गेट अनि यो बौद्धको मन्दिर। अनि पूजा गर्ने कहाँ हो दोस्त? ल केटा अब हामी चाहिँ यहाँबाट हिँड्ने निस्किनु लाग्यौँ। हामी बाइक यहाँ राखेको थियौँ, हामी हिँड्दै आयौँ यता यतासम्म। अहिले अब यहाँबाट निस्किनु घाम बढी भयो कि त्यहाँ घुम्नु भनेको घामले सकेन, बढी घुम्नु घामले सकेन। हेत्तेरी हिँड्दै आएको फट एकछिन। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अब कहाँ जाने?
अब सिधै उहाँ कहाँ जाने त? अब हस्पिटल जानु होला।
अँ अब ल जाने हो जाने। कहाँ यतैबाट हालिदिउँ कि के हुन्न लग्दो
के यतातिर कति जाम पानी छ क्या?
हालिदिउँ कि के हुन्न के? कहाँबाट हाल्ने हो त? पुरा सपिङ हान्न आउनुपर्छ यहाँ सिधै एकैचोटि 9-10 वटा उठाउनु गरी। दाम दाम टी सर्ट पाइँदैन साथी यहाँ यार, दाम दाम पाइँदैन टी सर्ट यार।
त्यस्तै म यहाँ आउँछु त किन्न, उति टाढो मैले 8-9 किलोमिटरबाट
हो क्या दाम दाम पाउँदो रहेछ यार।
दाइले
सब हेरेर किन्नु मन लागेको मलाई यार। 200 डुक साथीभाइलाई यही हान्ने क्या, अब यही हान्ने क्या।
दामी छ यार।
अँ क्या आर फाइभमा गाह्रो भयो क्या धेरै। तर यो कलर सही भएन अलिक, कलर सही भएन क्या यो डुकको।
ठिकै छ,
अँ ठिकै छ, डुक हान्ने सोचिरहेको छु क्या अब अर्को।
हान न हान।
साथी हामी भ्लगर हो क्या, हामीलाई कार काम छैन यार, हामी बाइकमै हिँड्ने हो यार।
अब होइन, कारवाला भलगर भन्ने अब मोटो भलगर,
हामी भ्लगर हो साथी। फेरि तिमीले भ्लगर कम्युनिटीको फेरि गाँड मार्ला नि तिमीलाई थाहा छैन
अब मोटो भलगरबाट अब त्यो न्यु भन्ने नि त, मोटो भलगरबाट कार भलगर जस्तै अब
के कार भ्लगर? पाक जुन मजा बाइकमा आउँछ त्यो कारमा आउनु क्या दोस्त।
आउनु त हान्नु। कार किन्न नसक्दासम्म त तिमी कहाँ त मजा आउँछ त, त्यो पनि त हेर्नु पर्यो नि।
अँ त्यो त हो। अँ क्या आइज बिचमा आइज, कस्तो रिस उठ्ने गरे अब एउटामा। अब हामी आइपुग्छ।
औकातै छैन किन्ने सिक्ने, झन्डा पछि बाइक किनेर बाइक मोटो भलगर साइकलिङ गर्ने।
बाइक भएर मोटर बराबर, साइकल भएर साइकल बराबर।
फोटो मेरो अब 1 लिटर
यतिरी ट्रक जस्तो छ लङ्गुडे।
हाइलक्स जस्तो छ यार, के हो यार, LT1
हँ खतरा छ बेमा। हानिदिने हो क्या? ओ लिफ्ट दिने हो क्या? लिफ्ट चाक चाक मैयाहरूलाई। अब हामी कल्टी हान्ने नि त भने। भने साथी म थाहा पाउनबाट कता कता हाल्ने हो। भने म थाहा पाउन कता कता हाल्ने हो। मलाई केटी हेर्ने, म केटी हेर्नुमा व्यस्त छु म। कति दिनपछि हेर्नु पाएको छु हस्पिटलमा बसी बसी। Thank you so much for watching. आजको लागि यति नै। अब हामी भेट्नुपर्छ अर्को भ्लगमा। म अवश्य नै हुने गरेर खिच्छु भ्लग। ल thank you.